हेलो, मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ।
स्वागत छ
र आज चाहिँ म कहाँ छु भन्दाखेरि मेरो माइती घरमा छु।
माइती घरमा।
अनि आजसँग मसँग को हुनुहुन्छ भने मेरो वान एन्ड ओन्ली है प्यारी भाउजू हुनुहुन्छ है, मेरो चाहिँ एक मात्र भाउजू है मेरो।
अनि म चाहिँ मेरो कान्छे नन्द।
आज चाहिँ मैले माइती घरमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ आज के गर्ने भाउजू?
आज हामी दिनभरि आज हाम्रो पाहुनाहरू हुनुहुन्छ होइन, अनि त्यसपछि भोट लाउन आउनुभएको क्या पाहुना। अब भोलि चाहिँ भोट छ नि त, इलेक्सन।
भोट लाउने भएको पाहुना चाहिँ को हो? हामी है क्या हो?
अनि त्यसपछि भोलि चाहिँ भोट लाउने दिन हो। अनि आज चाहिँ हाम्रो घरमा पार्टी छ। पार्टीमा चाहिँ ढेँडो, सिस्नो।
ढेँडो र सिस्नु है फेरि पार्टीमा चाहिँ फेरि। अनि
अनि त्यसपछि आज हामी दिनभरि के के गर्छौँ हो त्यो हजुरहरूलाई देखाउँछौँ। हस् त, बाई।
यता चाहिँ मेरो बदा बदा है भनिदेऊ। बदाको चाहिँ के अरे उयो मर्की लागिरहेको छ र त्यही भएर चाहिँ बोल्नु चाहिँ मिलेको छैन र त्यही भएर नबोलेको अरे ल, भोइस राम्रो आउँदैन अरे। यता चाहिँ यहाँ पाक्दैछ हाम्रो भाउजूले पकाउँदै आलुदम, आलुदमको लागि आलुहरू पकाउँदै हुनुहुन्छ।
आलुदम
अब म गएर त्यहाँ सघाउने छु मेरो भाउजूलाई।
प्योर यहीँको अर्ग्यानिक आलु, अनि यहाँ चाहिँ मासु।
मासु, कुखुराको मासु, खसीको मासु खाने भनेको थिएँ तर के गर्नु,
खसीको मासु अलिक ढिलो काट्नु पऱ्यो क्या
अलिक यस्तो जुम गर्नु मिल्नु पर्ने क्या।
हुन्छ खसी अब भोलि मात्रै काट्नुपर्ने भयो अनि त्यो
होइन।
भोलि होइन, अहिले एकछिनमा।
ए अहिले भरे हो, यस्तो गर्नु मिल्छ त। लु मलाई यहाँ हामीलाई देखेको छ नि भन्दा लु राम्ररी नै देखिरहेको छ नि होइन। ल भाउजू यसको चाहिँ अचार बनाउने हो,
होइन, आलुदम के के बनाउनु?
के बनाउने? आलुदम?
के अचार बनाउनु? अचार बनाउने भने भनौँ।
आलुदम त के बनाइदिउँ बरु? आलु चाहिँ के आलु के अरे अचार चाहिँ बनाइदिउँ बरु।
लु अचार बनाउँ त्यसो भए। कोपी काट्नु पर्छ नि त, उता मटर छ अलिकति, मटर पनि।
अब के अरे त तिलहरू भुटाउनु पर्ला है। ल ल ए हो ए कागती छ, ए चुक छ नि त है। अनि अब फ्री हो किस्मत त, फ्री हो अब चाहिँ हुँदै हुँदैन हो, बिजी है। टाइम चाहिँ दिनु पर्यो, टाइम चाहिँ दिइरहनु पर्यो, त्यस बलको काम चाहिँ परेन। ल है गाइस, म चाहिँ यहाँ मटर छोडाउँदैछु अचारको लागि।
हो नि त।
हुन्छ चाहिन्छ। मम्मीले ढेँडो चाहिँ कतिखेर पकाउने?
अब पकाउने
कहाँ? यहीँ? अनि सिस्नो चाहिँ कहाँनिर?
सिस्नो त एकैछिन पाइहाल्नु। ल नङ काट्ने, ओइ नङ काट्ने।
ए एकैछिनमा पाक्छ र सिस्नो?
अँ
मैले सिस्नो कतिखेर पाक्नु, ढेँडो कतिखेर पाक्नु होला नि?
अब ढेँडो यसपछि आमाले मस्काइहाल्छ नि त। ल
ल है गाइजहरू यस्तै छ। अब यहाँ भाउजूले सिस्नो पकाउनलाई रेडी गर्दै हुनुहुन्छ।
सुकेको सिस्नो।
सुकेको सिस्नो अरे, सिस्नोको लागि रेडी बनाउँदै हुनुहुन्छ हाम्रो भाउजूले चाहिँ।
अँ कहाँ त्यही लगाएको त नि, यहाँ लगाउनु।
सिस्नो चाहिँ होइन यस्तो क्या, यो एउटै चिजमा जाने हो, त्यही भएर मैले एउटैमा हालिदिएको क्या।
आलु धेर भयो जस्तो छ है,
होइन आलु निकाल्दा हुन्छ नि त,
कि आलुकै मात्र अचार नै हुन्छ त?
हुन्छ, तर यो अहिले निकाल्नुपर्छ क्या आलु अलिकति।
अँ
अनि यो के अरे आज चाहिँ सिस्नो चाहिँ स्पेसल कसको लागि भन्दाखेरि हाम्रो मम्मीको लागि।
फुपूको लागि,
हाम्रो मम्मी चाहिँ उयो पहिला पहिला चाहिँ मासु चाहिँ खानुहुन्थ्यो होइन, टन्नै खानुहुन्थ्यो मासु होइन।
फुपू सिस्नु लभर हो नि त, अनि उहाँलाई एकदमै मनपर्छ। अनि त्योहरू मलाई पनि
हजुर ए होइन बोल्न भइहाल्यो त सर।
होइन हजुर, किन मनपर्छ?
होइन पर्छ होइन कि मलाई यो तराईमा यो बोक्न मन लागेको छ क्या।
हजुर ए
ए यो त जङ्गल जङ्गल पाउँछ स्पेसल त
जङ्गलमा पाउँछ, हामीले त यहाँ ड्राई गरेर राखिरहेको छौँ, त्यही भएर।
अहिले हजुरको टिकटक लाइभमा हजुरहरू
होइन होइन होइन,
होइन, लाइभ होइन, भिडियो चाहिँ रेकर्ड गरेर युट्युबमा।
ए होइन, किन चाहिरहेछ?
होइन के सिस्नो होइन चाहिएको छैन, thank you.
हजुर अनि चाहिएको छ भने
ए
कहाँ पाउँछ? किन्न पाउँछ?
यस्तो छ क्या, यहाँ चाहिँ यहाँ ड्राई मेसिन छ, ड्राई गर्ने छ।
किन्नु त पाउँदैन छ यता त।
अनि यो हामीले चाहिँ अस्ति अहिले त अफ सिजन छ नि त, अनि यो सिजनमा चाहिँ यो ड्रायर गरेर सुकाएर राखेको छौँ क्या।
कहाँ? यहीँ?
हजुर, यहाँ माथि छ नि त हाम्रो ड्रायर मेसिन। अनि
यो बेच्नुहुन्छ?
लानुहुन्छ?
त्यो सोधेको मैले पहिला मैले सोध्छु कि घरमा बनाउन जाँदा पनि जान्दैनन्, अब फेरि जान्ने।
लानु न त चाख्नुको लागि अलिकति। ए तपाईँलाई चाहिँ मनपर्छ?
हजुर हजुर,
यहाँ खाएर हेर्नु न त, अहिले आउनु टेस्ट गर्नु।
आज
हेर्नै पर्दैन, म खाइरहेको छु त। म नि यस्तै हिमाल पहाड तराई खोज्ने सिक्छु कि।
ए ए अँ
ए हो न त, आउनु न त अहिले चाख्नु।
Thank you.
होइन चाख्नु न अहिले, कतिखेर खाना खानुहुन्छ?
हामी खाइसक्यौँ तल खाना।
ए हो, अलिकति चाख्नु नि त, यहाँ हाम्रो पाकिसकेपछि।
ए हुन्छ हुन्छ, पकाउनु पकाउनु।
ल चाख्नु न।
मैले सोधेको मात्रै।
ए ए ए खान सक्नुहुन्छ?
ए
यहाँ अलिकति।
यो मैले उहाँ हामी त इटाली हो क्या, मेरो घर चाहिँ।
ए ए ए
ए इटरी हो? ए ए ए
अनि मैले हजुर म त यो देखिनँ कि बोलेको चिनिनँ।
ए हुन्छ हुन्छ।
खाना अहिले आउनु न त, ल चाख्नु न कस्तो हुँदो रहेछ।
भाउजू यसपालि भोट चाहिँ कहाँ हो हाल्ने ठाउँ?
स्कुलमा।
जाल्पादेवीमै हो?
अँ
कति बजी कति बजीसम्म होला हौ है?
यति भए हुन्छ हौ, भरे बेला पनि चाहियो नि त।
ल है गाइस, हामी अघि बोल्दा बोल्दा उयो भयो।
ए काटेको छैन?
अँ होइन, यो सिस्नु चाहिँ नि, सिस्नु ढेँडो चाहिँ मम्मीले एकदम मन पराउनुहुन्छ।
अँ
के अरे पहिला पहिला चाहिँ मासु नै एकदम धेरै खानुहुन्थ्यो क्या, मैले भन्दा धेरै खानुहुन्थ्यो उहाँले मासु। मलाई चाहिँ खासै मन पर्दैन थियो।
मैले भन्छ धेरै खानुहुन्थ्यो होला। कहिले खाएँ यसो भन्नु न मेरो मम्मीले, कहिले खाएँ मैले धेरै।
अँ हो त, होइन तर खानुहुन्थ्यो क्या जे होस् होइन, जे धेरै नै खानुहुन्थ्यो, जस उयो होइन मन पराउनुहुन्थ्यो क्या मासु।
अँ
अनि त्यही भएर अहिले चाहिँ मासु भनेपछि मनै पराउनुहुन्न क्या, खायो भने अलिअलि खानुहुन्छ, एक दुई पिस खानुहुन्न। बरु मलाई मासुको साटो बरु साग दे, ढेँडो अनि के अरे सिस्नो दे भन्नुहुन्छ क्या।
अँ
अनि त्यही भएर चाहिँ मम्मीलाई चाहिँ स्पेसल सिस्नो र ढेँडो पकाइदिनु आँटेको। अनि यहाँ सिस्नो चाहिँ भाउजूले पकाउनुहुन्छ भने ढेँडो चाहिँ हाम्रो मम्मीले उसको नन्दलाई, नन्द भन्यो भने सम्झिने भने एउटै हो, हो एउटै मतलब सम्बन्ध चाहिँ एउटै, सम्झिनु त छ, थुप्रो थुप्रो छ आयो उहाँले पकाइदिनु हुने। अनि त्यही भएर
त्यही भएर यहाँ सम्धिनीको लागि, नन्दको लागि, फुपूको लागि।
सिस्नो पाक्दैछ।
ए
अनि के अरे यो सिस्नो चाहिँ फेरि केमा सुकाएको भन्नुहुन्छ भने सिस्नो चाहिँ हाम्रो भाउजू फेरि के अरे अध्यक्ष, अध्यक्ष मात्रै हाम्रो भाउजू त के को अध्यक्ष भाउजू? अलि ओह्राउनु न, अलि ओह्राउनु न, अलि ओह्राउनु न, भन्नु न।
ए नभन नि त हौ, लाजेँ म त। होइन, यो सिस्नो चाहिँ नि सोलर ड्रायरमा सुकाएको होइन। यहाँ चाहिँ सबै ड्रायर गरेर पछिको लागि स्टक राख्नुलाई, अब अफ सिजनमा त पाउँदैन नि त कुनै पनि फलफुल तरकारीहरू, अनि अफ सिजनमा पनि खानुको लागि चाहिँ हामी ड्रायर गरेर राख्छौँ क्या। त्यो ड्रायर मेसिन चाहिँ माथि छ, अनि यहाँ त्यो टक्कसँगले हेर्नु न, अब ड्रायरमा राखेको कति सजिलो भयो त, अहिले टिपेर ल्याउनु परेन होइन। अनि अब ठक्कसँग जतिखेर खानु मन लाग्यो त्यतिखेर खानु पाइयो। अनि ड्रायर गरेर राखेको थियो, अनि यहाँ पकाउँदैछु।
हाम्रो भाउजू खै के को अध्यक्ष हो भन्नु न हौ, के साह्रो।
के गर्दा अरे
ल्या ओठ के भयो नानीको? के यस्तै हो? म त हिजो देखेको थिइनँ त।
यस्तै हो, अपरेसन गरेको नि त।
ए म त हिजो देखेको थिइनँ। ए हिजो देखेको थिइनँ क्या।
ए यति भयो भने सकियो।
ए अनि भाउजू चाहिँ हाम्रो के को अध्यक्ष हो? जे होस् अध्यक्ष हुनुहुन्छ होइन, उहाँलाई चाहिँ एकदम ए अँ छोरी बुहारीसम्मको अध्यक्ष हो होइन।
म त छोरी बुहारीसम्मको अध्यक्ष हो नि। अँ
अनि त्यहीबाट चाहिँ उहाँहरूले चाहिँ ट्रेनिङ उयो दिनुभएको रहेछ, उयो के अरे यो अस्ति कृषि सम्बन्धी होइन भाउजू, उसको
देख्न सक्नुहुन्छ।
ट्रेनिङ दिनुभएको रहेछ।
अँ
अनि यहाँ भाउजू चाहिँ अध्यक्ष बनाउनु भएछ। अनि उहाँले चाहिँ त्यो ड्रायर गर्नेहरू, त्यो सुकाउने, सोलरबाट सुकाउनेहरू क्या दिनुभएको रहेछ, यहीँ राख्नु भएको छ। यस उहाँले चाहिँ सबै थोक चाहिँ यहीँ सोलरमा सुकाउनुहुन्छ। ओ बेबी ल्या, बेबी त ल्या सुत्यो त नि, के भयो कान्छा? ए भाइ त नि ल्या,
केही देख्न हुँदैन यो। आउनु काटिने ठाउँ जानु जानु तल।
भाइ त डल्ला परेर सुत्यो त नि।
सबै फोहोर भयो कि यो डल? अहिले म
किन सुतेको भाइ तल? ल्या खेला खेला, के हुन्न खेला।
उदेऊ त, उदेऊ त लु।
हेलो हेलो हेलो, कहाँ जानुभएको सबैजना? घर जानुभएको? भाउजू मिठो रहेछ नि पेन त। अरे मिलाइदिनु त भाउजू, भाउजूलाई एकदम मिठो गरेर बनाउनु भएको रहेछ कि।
कस्तो लाग्यो अमला?
अमला नि मिला हाम्रो
यो भिन्नै टेस्ट छ नि।
कस्तो मिठो। मैले सोलरमा सुकाउनु भएको होला, म त सोलर सबै देखाउँछु।
मैले
मामु, हेलो मामु, थाल बोकेर हिँडिसक्नु भएको?
हजुर, हेलो। थाल बोकेर यहाँ तल झरेको, सफा गर्नु पर्यो भनेर।
ए ल ल ठिक छ, ओके।
तपाईँ अब यहाँ ढेँडो
यता बुवा र नानी भ्लग। हेलो विषम। मेरो जेठा भदा यहाँ,
नसिब,
मेरो जेठा भदा यहाँ बिजी छ फेरि एकदम।
नसिब,
एकैछिन वेट गर्नु ल, म तपाईँलाई नाम पठाइदिन्छु, त्यो नाम क्लिन गर्नु भन्नु ल।
यहाँ मेरो भाउजूको यहाँ यस्तो छ है गाइज सोलर।
नसिब, कहाँ गयो नसिब? नसिब, त्यो फिर्के ल्याइदे यहाँ,
मस्यौरा, आलुको मस्यौरा बनाउनु भएको रहेछ। दालचिनी हो कि के हो यो? हेर्नुहोस् है गाइजहरू, भाउजूले जस गर्नुभएछ
फिर्के ल्याइदेन फिर्के।
यस्तो सुकाइरहनु भएको छ हाम्रो भाउजूले चाहिँ।
त्यो
यो पाखरीबास बिउ, यो माथिको शिवालय मन्दिर, हाम्रो पाखरीबासको एकदम पुरानो मन्दिर, पाखरीबास बजार, पाखरीबास बजार। यो यतापट्टि हाम्रो नयाँ घर रहेको छ भने यतापट्टि हाम्रो पुरानो घर। यहाँ चाहिँ कुखुरा,
ब्ल्याक कलरको।
कुखुरा। हाम्रो बुवा चाहिँ एकदम मिस्त्री हुनुहुन्छ क्या, उहाँ चाहिँ कार्पेन्टर हुनुहुन्छ। उहाँले चाहिँ कुखुरा खोर बनाउनु भएको, यति राम्रो बनाउनु भएको छ कि मजाले।
छ्या, कुन पो ल्याएछ? अर्को थियो त त्यो माथि पनि राखेको ठाउँमा होला, यो त होइन।
कुखुराहरू हेर्ने भालेहरू।
एजेन्सीको बोर्ड चाहिँ 9वटा छ, तपाईँ जहाँ बसेर टाइम पुऱ्याउँदा पनि हुन्छ है। तपाईँले एक हप्तासम्म चाहिँ दिनको 2 घन्टा बस्नुपर्छ अनि एक हप्तापछि 1 घन्टा मात्र बस्नुपर्छ है। तपाईँलाई म अफिसरको बोर्डमा पुऱ्याइदिन्छु, त्यहाँ अरू सिकाइदिनुहुन्छ ल तपाईँलाई।
ल हाम्रो मेरो भदा बिजी छ है एकदम काममा। फेरि नानी चाहिँ पुरा भिड के अरे गेम खेलिरहनु भएको छ, गेम खेलिरहेको छ, बुवा चाहिँ पुरा हेरिरहनु ढल्केर। यता मेरो कान्छा भदा हाई भन्दै।
हाई।
यता किचन।
ल गाइस, यहाँ चाहिँ अब मैले यहाँ अचार, टमाटरको अचार फत्काउँदैछु। अब यहाँ चाहिँ मेरो माइक चाहिँ अफ भएछ क्या, त्यही भएर यो आवाजै आएन। त्यही भएर चाहिँ मैले यहाँ मेरो भोइस ओभर गर्दैछु। मैले चाहिँ अहिले चाहिँ टमाटर फत्काएर चाहिँ अचारमा लाउनु खोज्दैछु। यहाँ मजाले देखिएको छैन है गाइज, ए मतलब सुनिएको छैन, मेरो माइक अफ भएछ क्या, त्यही भएर चाहिँ यहाँ आवाजै आएको छैन।
पनि भुटिसकेँ लु। अब चाहिँ टमाटर फत्काउने। मम्मीहरू यहाँ आमा।
यहाँ मेरो छोरा है बाहिर बसेर झ्याल बाहिर पछाडि चाहिँ के भन्दैछ भने भोक लागिसक्यो हौ मम्मी, छिटो पकाउनु न भन्दैछ क्या मेरो छोराले। यहाँ फेरि मेरो यहाँ जेठा भता आएर चाहिँ यहाँ के भन्दैछ मलाई नै थाहा छैन क्या, यहाँ साउन्डै नआएर। ल है साथीहरू, अब मैले चाहिँ यो भिडियोहरू चाहिँ एडिट के अरे मतलब डिलिट हान्दैछु कति भिडियोहरू, किनभने भोइस नै आएको छैन नि त।
अरे
अनि बिचबिचमा के भन्यो मलाई नै यादै छैन, त्यही भएर चाहिँ मैले चाहिँ यहाँ भिडियोहरू डिलिट हानिसकेँ कतिवटा भिडियो त।
तलको भिडियो आयो।
मम्मीले चाहिँ यहाँ ढिँडो पकाउँदै हुनुहुन्छ, ढिँडो मस्काउँदै हुनुहुन्छ मम्मीले।
दिँदैछु, म ल्याइदिइहालेँ।
म त अहिले खाल्की मकै यति दुई बर्खा खायो सल्ले, अनि भएको म त भोक पनि लागेको मकै खाएँ।
मिठो भएछ मिठो। म नि यहाँ त तरुल उसिने मनपर्ने।
फुपू यो सिस्नो त अब होइन, सुकाएर राखेको कस्तो भएको?
अन्त हौ
मिठो छ तरुल उसिने तरुल खायो।
लु बस्नु। अँ म झन् खाल्की मकै यताबाट वर आउनु, वर आउनु, वर आउनु, तिमीलाई अप्ठ्यारो भयो, अप्ठ्यारो भयो, अलि वर बस न,
हुन्छ है। अलि हुँदैन।
के काम पाउँदैन के के।
कुर्सी लिएको पेरिने
ल म ल्याइदिन्छु,
वर बस न,
कुर्सी
ल ल्याइदिन्छु।
त्यो तल म हरियो कुर्सी लिएको थिएँ त।
ए कुटी त यहीँ छ त बुवा,
त्यो पिरा लिनु, पिरा शुद्ध तातो।
हो त्यसले
कुटी छ त यहाँ।
होइन, उता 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 उता।
यता नि
ए उता चाहिँ बस्ने।
बस न होइन।
अँ
म यतापट्टि बस्छु। अलि अरू दाजुलाई अप्ठ्यारो भयो क्या।
लु बस्नु, लु ठिक भयो।
हुन्छ हुन्छ हुन्छ। त्यो
खै त बुवालाई त खाना ल्याइदिए, ल्याइदिनु।
ल्याइदिने हौ, भर्खर बस्दै हुनुहुन्छ।
बिचरा हुन्छ के
बुवा ढेँडो कि खाना खानुहुन्छ तपाईँ चाहिँ? ढेँडो कि खाना?
होइन, खाना त भएको खानु।
बुवा त खानै
धेरै खानु कहिले काहीँ त मासुसँग यसलाई डल्लो लगाइदिनु हौ।
अनि एउटा डल्ला चाहिँ लाउनु।
मिठो भएको छ हौ
अन्त ए डल्लो पस्किनु पर्यो।
लु खानु खानु, मजाले खानु ल
ढेँडो, मिठो छ।
ल ल
सबैजना।
थकाली ढेँडो भयो।
थकाइ ढेँडो अरे
अन्त ढेँडो खाएको के गर्नु, खानु पऱ्यो नि कहिले काहीँ।
पर्यो। ढेँडो सिस्नो अचार है।
अन्त
अर्ग्यानिक ढेँडो,
अँ ए पापड पोल्नु भएको छ
पापड ल्याइदिनु
अर्ग्यानिक ए पापड ल्याउनु
मम्मीले साँच्ची।
अर्ग्यानिक ढेँडो खानु छ है।
न, थालमा ल्याउनु त, यहाँ थालमा।
ल ल म ल्याइदिन्छु पापड।
लड्छ।
अर्ग्यानिक ढेँडो।
बुवालाई पनि खाना ल्याइदिउँ न,
ल म ल्याइदिइहालेँ।
बुवालाई पनि ल्याइदिउँ।
तर यहाँ झुकेर ल्याएको नि।
लिसा खाना खायो?
बुवा सिस्नो खानु मलाई खानु खानु।
र पानी
ए ल्याइदिन्छु, तातिँदैछ कि त्यही भएर।
तिमीहरू पनि खाऊ। दुइटा नातिहरू कता गयो? नातिहरूलाई दिएको खाना।
नातिहरू त अहिले भर्खर त्यो मकैहरू खाँदैछ, भातको मकै
ए बडा भाउजूले कहिले पिस्नु भएको थियो?
अस्ति पिसेको नाइले, अस्ति पिसेको थियो।
ए
यो सिस्नो त टिपेर त्यसमा सुकाउनु पर्ने रहेछ क्या, राम्रो हुन्छ त्यो त सुकाउनु।
अँ
सुकाएर ठक्क राम्रो हो,
त्यसो गर्नुपर्ने।
अन्त
त्यो राम्रो।
मिठो भयो तपाईँहरूलाई खाना ढेँडोहरू?
धेरै मिठो।
मिठो भयो, मिठो भएको छ है, मिठो भएको छ। सिस्नो त अझ मकैको पिठो लाउनु मनपर्छ म त, कुरो है।
मकै नजिकै होइन, उसमा जाँदाखेरि एकैछिन पुग्यो।
ए अँ जाडोमा ढेँडो खानु अनि खोले खानु राम्रो हुन्छ नि। म त बिहान खोले पनि पकाएर खा।
त्यही त हामी पनि खाइरहन्छ नि यो प्रेमिकाहरू मान्दैन, नानी पनि खाँदैन।
अन्त
हामी चाहिँ
यहाँ के अरे यहाँको नानीहरू पनि कहाँ खान्छ, खाँदैन नि।
बरु अशोक अलिअलि खान्छ, मान्दैन म।
म मात्रै हो खाने त।
बाबु खाऊ।
मामला
मामला मिठो लाग्छ मलाई तपाईँलाई?
टोक्नु नि।
तपाईँलाई
माम्रो तर
मामला खानु
कस्तो मामला चुरुम चुरुम मिठो हुन्छ नि,
गुलियो हुन्छ मामला त।
चुरुम चुरुम निस्किन गाह्रो रहेछ के गर्नु।
खानु सुकेपछि मजाले उक्किन्छ पक्रक्कै।
हजुर हात त सफाइ छ, हात उयो गरेर हात
हातले चुन्ने महावीर पुण्य उता पश्चिम मान्छे त कन्टिन्यू महावीर पुण्य त गरेको
बुवालाई पनि लगाइदिनु।
के हो?
त्यत्रो मन्त्रालयमा त ढेँडो मस्काइ मात्रै खान्छ।
बाउले खान्छ कि हौ पनि?
हातले तान
म हात त धोएको हो, अहिले भर्खरै भाँडा उयो गरेर आएको।
बाबु मम्मीलाई
मामला
मलाई पुगेन, मलाई पुग्यो बाबु।
तपाईँलाई
मामला खानु
खान्छु त
म एक्लै छ भने खानु नानी।
भयो भयो भयो, मलाई पुग्यो पुग्यो।
तिमीलाई
म आज बिहानभरि खाएको छ खाएको छ।
अघि मम्मी तपाईँ हो?
भयो।
बिहान नखा भए खान्थेँ कि।
खानु ल, खान्छ म त
अर्को ढेँडो त खाइदिनु
बिहान बिहान फेरि खोले पकाएर खाएँ यस्तो कोदोकै।
बसाएर बसाइ।
म कोदो खोले मनपर्छ रप रप पिउनलाई। फेरि अनि थार्की मकै खा खाछन् कहाँ रुच्न खाने एकदम गयो नि।
बुवाले त सिस्नु मन नपरेको छ। ए सिस्नु किन नखानु भएको तपाईँहरूले आज?
खाने हो।
खाने म पिउने हुन्छ पिउने।
ऊ यसमा चोपेर खाएको अचारहरू अचार दामी बनाएको छ।
ए दामी भयो। अलिक साह्रो बोल्नु नि त नि यहाँ सुनिँदैन
यो अचारमा चाहिँ चोबेर खानु मिठो हुन्छ क्या ढेँडो अचार मिठो हुन्छ।
हो र।
अचार मिठो छ। भयो भयो नानी।
नानी तिमी त यो बस्नु त साथी। मा तल गोठमा चाहिँ रेजिनाकोबाट मल ओसार्ने रे, माथि घरमाथि चाहिँ अनि यहाँ तपाईँहरूको गोठबाट ओसार्ने। अब मम्मीहरूले बुवाले खाइसक्नुभयो, अब चाहिँ हाम्रो पालो यहाँ रेडी हुँदैछ खानाहरू यहाँ।
मेरो पानी प्यास भएछ नि।
ल
के पुग्यो ल्याएको
यो लग्यो त मम्मीलाई पानी।
होइन है।
के होइन
लु बसेर खानु नानी।
ए हुन्छ हुन्छ, खोजेर पनि भयो है तपाईँले
त्यो केमा पुग्यो ल्याएको?
ढेँडो त मलाई मन पर्दैन।
भिडियोको लागि भयो भने राख्नु।
एक गाँस एक दुई गाँस खा न, ढेँडो त राम्रो भयो त हौ नानी।
नो अहिले यसरी पक्रेर मलाई खानुपर्छ ल यो क्यामेरा चाहिँ।
एक दुई गाँस खा न।
No, I don't like ढिँडो। मिठो लाग्छ भात चाहिँ मिठो लाग्छ मलाई।
दाल मम्मी ए रहेछ।
दालु यहाँ
खोइ डिउहरू
जिउ त के खान्छ चिसोमा, चिसोमा खानु हुँदैन।
भिडियोको लागि भनेर पनि हुनुपर्छ। खानु त
ल दाल लगाइदिन्छु। नसिब आइज खानु, उयो खानुलाई नसिब कुर्सी लिएर आइज त लु छिटो, यहाँ स्टार्ट भइसक्यो।
स्टार्ट भयो।
ल आइज है,
पानी मेरो
लु छिटो,
खोइ प्रेममा दिदी हुन्छ।
त्यहाँनिर छ नसिब, लु आइज प्रेमिका लु आऊ। ए मेरो त ढेँडो भएको भात कता जान्छ? ढेँडो भएको भात चाहिँ फेरि यतापट्टि भयो, अर्को भात चाहिँ
ए
ढिँडो भएको भात यतापट्टि भएछ के भन्नुभएको?
ढेँडो भएको, ए ढेँडो लाएको भात, ढेँडो भएको चाहिँ मेरो हो नि त।
ए ए ए ल लु बस्नु।
अनि के भन्छ
आइज नसी
नसिबलाई एउटा, नसिब कुर्सी लिएर आइज त।
मोबाइल लग्दै आमाको। लु बस, लु बस बस सबैजना
बस गाइज हो,
गाइजहरू बस्नु।
लु खाऊ प्रेमिका।
ल लु गाइजहरू, गाइज
गाइज सिस्नो दामी।
मेरो हो, मेरो यो सिस्नो दाल अचार यसरी भाउजू, यसरी बोल्नुपर्छ, यसरी खानुपर्छ है, सुरुप सुरुप यसरी। ल
ल
अल्ल अरे
ल
अलिक म्याच देख्नुपर्छ क्या यताबाट चाहिँ, यता ठिक्क देख्नुपर्छ क्या।
भइरहेछ हौ।
होइन नि हो,
दामी। ल
खानु नपाए दामी। त्यो एउटाको अचारलाई के त उयो गर्छ नि, नखाइकन भने जस्तै। दाल त नखानु होला।
होइन, मिठो भएर छ, मिठो।
अलिकति उता माम्रा, अँ के को माम्रा?
ऊ त्यसमा ल्याउनु न, थालमा ल्याउनु न, थालमा, प्लेटमा।
म त खाँदिनँ, मलाई त मन पर्दैन। यो नसिब किन आएको? उता सर्नु त भाउजू, नसिब यता राख्नु।
नसिब दामी प्रसिद्ध छ दाजु यस्तो चाहिँ।
त्यो ल सुरु गरौँ है साथीहरू हो।
सुरु गरौँ है साथीहरू, प्रेमिका गुरुङको साथीहरू।
सुरु गरेर यसरी है किस्मत, ए सरी, यसरी यसो गर नि,
ए हुन्छ,
लु लाएर खाऊ है लु।
ममलाई चाहिँ मम बोल्नुहुन्छ, मम बोल्नुहुन्छ।
सुरुप सुरुप भई खानु नि, यसरी क्या, यसरी क्या, यसरी।
हेलो हेलो, आज चाहिँ हामी यहाँ प्रेमिका गुरुङको भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ।
नसिब आइज। स्वागत छ।
प्रेमिका गुरुङको माइती घर हो यो चाहिँ।
अघि नै स्वागत गर्नुभएको तपाईँले।
अनि यहाँ माइती घरमा चाहिँ आज विशेष गरी सिस्नो ढेँडो अनि यस्तै छ। अब आज हामी भोलि भोटको कार्यक्रम हुँदैछ, अनि त्यही भएर आज चाहिँ हामी यहाँ भेटघाट कार्यक्रम।
खाँदैछौँ यसरी क्या भाउजू, खाँदाखेरि नि सुरुप सुरुप यसलाई माइक क्या यसो गर्नु देखाउँछ, सुरुप सुरुप आउँछ क्या भिडियो।
ल यस्तो पनि गर्नुपर्ने एउटा हातमा, अनि पापड चाहिँ कुन हातले झिक्नु त?
मिठो रहेछ।
होइन, सुरु सुरु खाएको बेलामा क्या यसरी जसरी यो पापड भात यसरी हेर्नु, यसरी च्यारक्क आउँछ साउन्ड। अब हेर्नु है, हेर्नु भाउजू, हेर्नु नि।
सुनिन्छ नि त।
ए दामी दामी।
बरु यहीँ लाउनु नि, किन खाँदाखेरि यहाँ लाउँदा के हुन्छ?
सबैको आवाज आउँछ भनेर क्या।
ए
दाल खाने पार्टी टाढो भयो।
होइन, यो चाहिँ भाइको हो चल।
यस, त्यही हो। मलाई हातले खानै मनपर्छ क्या मलाई पनि।
हो।
तर नङ लाग्छ, त्यही भएर अप्ठ्यारो भइरहेछ क्या। मलाई हातले खाएको एकदमै
यो पनि चाख्छ नसिब अलिकति
स्वाद लाग्छ।
उहाँलाई चाहिँ
लगाइदिउँ। अचारसँग खा त, अचारसँग मजाको।
नङलाई एकदम सेभ गरिराख्नु भएको छ।
त्यो नङ बनाउनु लाग्यो होला 500, त्यो भएर
500मा बन्छ, 2500 लाग्छ नङको।
होइन। कहिलेसम्म हुन्छ यो?
त्यो खान्न भन्नु हुडीमा किन लगाइदिएको होला है?
यो महिना दिन।
महिना दिन? ए महिना दिन हुन्छ भने चाहिँ राम्रो, महिना दिन हुन्छ भने चाहिँ राम्रो भनेको नि त्यो रिजनेबल हो त्यो।
आमा हौडीमा यहाँ चोबेर खान्छ। अब लु खाऊ है लु। मेरो कार्ड खै त नानी?
तपाईँले उता राख्नु भन्नु हो, उता राख्दैछ
भोलि हराउँछ। केमा राख्दैछ?
तासीमा।
ए।
कहाँबाट पुग्यो उहाँ चाहिँ?
त्यसले नै भोट आउँदा होला।
मम्मीको चाहिँ खै त नङ
मेरो नङ
पछि
खाना खाना अनि बली बिबर लिएर खानुपर्छ र।
बडी होइन, बडी बिल्डर चाहिँ हो।
बडी बिल्डर, बडी बिल्डरले त खानुपर्छ है।
हाँस्नु भयो भाउजूले।
नआई नआई भिडियोको लागि भयो भने इङ्ग्लिस बोलिदिने भने मैले दादा पनि
होइन, आउनु त आउँछ कि,
त्यही पनि यस्तो नाटक गरिदिनु भएको।
त्यही पनि अब हँसाउने मेलो नि त।
पापड नसिब, पापड टाढो भयो बिचरा।
टिका गुरुङ पनि आउँदैन, के गर्नु? टिका गुरुङलाई मिस गरिरहेको थियौँ।
टिका गुरुङ अब
आउँछु भन्नुहुन्छ होइन तपाईँले भन्नु।
खोप हाल्नु गएर सरी कि, त्यही भएर। अचार
मिठो।
किन मिठो अरे, ए हाँस्नु भयो क्या। यसरी क्या भाउ त्यो यस्तो गर नि, यसरी गर्ने होइन, यसरी यसरी क्या।
ए ए दामी दामी।
खै भलाहरू चुपचाप छ, भलाहरू किन चुपचाप बोल न।
खाँदाखेरि बोल्नु हुँदैन नि त।
ल्या सक्यो अब, यति भने सक्यो है गाइस। अब खाँदाखेरि बोल्नु हुँदैन अरे, कन्सन्ट्रेट।
तर ढेँडो र भातमा त खै भातै मिठो हुँदो रहेछ। अँ
त्यो सबैको टेस्ट एउटै हुँदैन नि त।
त्यही भएर मलाई ढेँडो, त्यही भएर ढेँडो मलाई उयो लाग्छ कि, त्यही भएर।
होइन, ढेँडो मात्रै खाएको भए चाहिँ हुन्थ्यो होला। भात पनि गर्दा त कि सेलायो होला नि ढेँडो अघि पकाएको।
त्यो पनि भयो। तर मलाई कोही बेला भन्दा टेस्ट आएकै छैन हौ आज, के भएको खानेकुरा के भयो?
के
के भयो, केमा कमी भयो?
मलाई त जे पनि मिठै लाग्छ, कुन त के भएको।
उता चिसो भएर हो क्या है, झोलिलो कुरा नभएर हो क्या है,
झिल्लो दाल।
ढिलो खाएर नि होला हौ, टाइममा खायो भने हुन्छ हो।
ढिलो खानु होला हौ, 1 बज्यो नि त है।
सिक्नु हौ न नि।
भयो।
भयो अहिले।
यो सुकाएर आएको त्यो टेस्ट नहुने रहेछ आलु जस्तो क्या है।
अनि आलु जस्तो चाहिँ के हुन्छ त नि?
के चाहियो?
Water mummy please.
भात चाहियो।
हेर अन्त फस्सेको मासु झमझम खान्छु सिट्टी हालेर भनेर सोचिरहेको थिएँ।
भयो।
Thank you मम्मी.
भात भात
यिनीहरू त नबोल्ने भयो चाहिँ यस्तै लाउनु, नबोल्ने हो क्या यिनीहरू।
यिनीहरू बोल्दैन क्या,
अनि खाना कति होइन, भोक लागिरहेको पो बोल्ने भएछ, कम कम खाने हो।
हामी नै बोल्नुपर्छ। हामी नै बोल्नुपर्छ,
बोल्छ होला भनेर झन् माइक तलै राखेको त झन् के।
हामी नै बोल्ने हो त।
मम्मी मलाई पनि थोरै अचार। Okay thank you.
अचार दामी भएको छ नि त हौ।
त्यहाँ पनि थोरै हाल्नु।
ए कम्ती भयो, किस्मत खान्छ होला।
सबै सकिँदैन नि।
भयो।
टिका टिका
अब टिका भने चाउचाउ अब।
के हो?
टिकाको दिउँसो खाँदैन हो अब बेलुका।
लु छिटो गरेर भात पकाइदिनु त्यसो होला नि त।
आम्मा,
खाइसकेन।
खै पापा।
कोही अचार चटनी पो हो यो यो
मजाको त्यो त चाट्दै नै छैन, चाटिसकेको जस्तो बनाएको छ त्यो भयो।
यो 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 खाऊ मामरा खाऊ, दामी हुन्छ मामरा। ओ यो चोबेर खाँदा अचारसँग यो हो।
ऊ उता जानु हुने रे त मम्मी हेर्नुलाई शर्मिला घर।
कहाँ जाने रे?
अँ तपाईँ र मम्मी जानु नि।
ए हो,
अँ ल
छैन भने ढोका खोलेर हेर्दा भएन।
अन्त ढोका खोलेर हेर्नु न नि।
होइन, खोल्नु चाहिँ हुन्छ।
के हामीलाई काकी हो त अनि हामीलाई काका र काकी त हो नि, के हुन्छ
होइन, मान्छे मान्छे हुन्छ नि त।
होइन शर्मिला?
हो, सबैभन्दा लुती चाहिँ म छु भरे, सबैभन्दा धेर चाहिँ म खान्छु।
धेर चाहिँ है मैले खान्छु कि खानु त राजाले बिहान खाँदा टन्नै खाएको थियो कि, त्यही भएर अलिकति रुचि छैन,
दाल लाउ न अनि दाल कस्तो बुक्टो खाएको।
अलिक खानु मन लागेन दाल पनि।
त्यो सोचे जस्तो टेस्ट आएन क्या हो।
अस्ति र हातमा मुछेर
ए हातले नखाएर हो।
होला है, त्यस्तो हुन्छ है भाउजू।
अँ, चम्चीले साँच्चै हुन्छ।
हो
चम्चीले खाँदाखेरि मिठो नभएको जस्तो हुन्छ होइन।
अँ त्यस्तो हुन्छ हौ है।
अँ, हात लगाएपछि चाहिँ
फेरि चाउमिन थुक्पाहरू त केही हुँदैन त्यस्तो त है।
चाउमिनहरू चाहिँ हुँदैन फेरि नि। चाउमिन थुक्पा चाहिँ के अब त्यो हातले खानै नमिलेर चाहिँ त्यस्तो भएको होला क्या।
होला अँ बानी भयो नि त।
त्यो दिमागमा हुन्छ नि एक खालको उयो हुन्छ क्या, के भन्छ त्यसलाई, माइन्डसेट भइसकेको हुन्छ नि त।
माइन्ड सेट भइसकेको हुन्छ क्या। मम्मी म थोरै पानी ल्याइदिनु फेरि एक ग्लास। अँ खाइसक्यो म त पानी, भात खाँदाखेरि पानी खान्छु।
भातसँगै धेरै नखानु भनेर होइन,
अँ नखानु अरे कि फेरि कस्तो म त रुच्छ।
सेलाउन ढिलो सेलाउँछ होला नि।
पेट त सानो भएन,
ल ठिकै भएछ पेट काट्ने ठिकै आएर
अगाएर त केही गर्नु मन लागेन।
टाइममा खाएन भने यस्तो हुन्छ हौ।
कति बजेर?
अलि
1:30।
आमामा 1:30 पो भइसकेको रहेछ है, दिन त गइसकेछ त।
गएन त।
त्यो मेरो ढोका चाहिँ कसले खोलेको होला है?
कुन ढोका?
त्यो चाहिँ तम्मा ढोका खोलिरहेको छ त नि
कसले खोलेको त नि?
दराजको
आफै खुल्यो होला नि।
कसले खोलेको? हामीले खोलेर
आफै चाहिँ कसरी खोज्छ होला हौ।
केटाकेटीले होला। भरे चाहिँ तरकारी के पकाइदिनु होला है?
सानो त्यति रहेछ यहाँ त।
अहो अस्ति असिना आएर तितो भयो भन्दै त आमा,
म चाहिँ बिदाई लिएँ म चाहिँ।
बितालेको
किन नसकेको?
पापड खानु नि यो पापड
होइन भयो
यो खान्छ होला, तिमी खाऊ ल।
म नखाने। दुइटा हाल्दाखेरि अघि भयो धेर भयो भन्ने मान्छे।
किन अन्त त दह्रो खान्छस् त?
डर खाएर।
के पकाउनु पकाएको होला नि? के पकाउनु?
खै आलुदम
लोकल आलु कस्तो छ यहाँ?
खै कति यहाँ मासु घरमा पनि छ त।
कसरी छ?
मधेसी त 100को 5 केजी आउँछ रहेछ
5 केजी थाहा भएन। 100को 3 केजी छ धरानमा,
इटहरीमा।
अनि गछियामा चाहिँ 100को 4 केजी अरे।
प्याज चाहिँ 100को 3 केजी अरे।
म नि बिदाई लिने अवस्था है।
बिता लिएको भाइ किन हौ?
यो पनि लगेर बिदाली ल। ओइ
बिदा लिँदै गएर अरे यो पनि।
मजाले बिदाली है, फेरि त्यो साबुन
होइन गछियामा चाहिँ 100को 4 केजी अरे होइन, अनि धरानमा चाहिँ 100को 3 केजी छ।
हाल्दी त हिँड्छ त्यसो भने त। कसो छ प्याज भन न,
ओइलेको जानु, ओइलेको लिनु जानु होला नि त।
के को अहिलेको राम्रो राम्रो रे प्याजै 100को 5 केजी अरे, 3 केजी होला।
50 रुपियाँ केजी छ त प्याज त नि, कसरी 5 केजी आयो?
खै 3 केजी चाहिँ होला।
ल्याउँदा पो भोक लागेको बेला अनि त्यति बेला पो इन्ट्रेस्टिङ मजा आउँछ, त्यसो एक्साइटेड भएर कमसेकम खान्छ।
यता आएर भन्न, यता आएर भन्न।
यो भात त जहिले खाएकै हो, त्यो पनि दुई बज्न आँटिसक्यो। अनि त्यस्तो बेला मिठो
ए
लु अब गाइस सुन्नुभयो नि, मेरो भदालाई चाहिँ करेन्ट अरे, रोस्ट अरे, चाय अरे, अनि मात्रै उसलाई खानु इन्ट्रेस्ट आउँछ अरे क्या यहाँ भ्लग के अरे क्यामेराको अगाडि।
क्या।
ल त्यो पनि ल्याउने छु होइन,
अनि ओभर भोक लागेको बेलामा। अनि
ओभर भोक लागेको बेलामा अरे होइन, त्यो पनि ल्याउने छु म एक दिन।
कसैले
यो निपुको हेर्नु न, यो कति छिटो चात गइसक्यो फेरि। यो त भएन, अस्ति भर्खर त किनेको।
कहिले किन्नु भएको? ब्याट्री ब्याकअप त हुनुपर्ने त माइकको त्यति ब्याकअप हुँदैन, 2 घन्टा चाहिँ हुनुपर्ने हो। ब्याट्री छैन अनि
यो त चलिरहेको छ, मजाले पनि चलिरहेको छ यो त।
यो अम्बिका गुरुङले चलाएको नि त।
त्यही भएर होला किन जहिले अम्बिका गुरुङ मात्रै राम्रो चल्छ, मेरो चाहिँ के भएको?
ब्याट्री एक्स्ट्रा किन्नु क्या दुइटा
अम्बिका गुरुङको हरेक माल नि, हरेक माल
सक्यो भने।
हरेक माल
5 वर्ष 10 वर्ष खप्छ क्या कम्तीमा।